आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामीले कृषि संवादमा एकजना अतिथिसँग संवाद गर्नको लागि उपस्थित भइसकेका छौँ। हामीले यही डेस्कबाट केही समय अगाडि कुराकानी गरेका अतिथिलाई आज पनि निम्त्याएका छौँ, किनकि उहाँको विषयमा अझै जानकारी धेरै दर्शकहरूले विभिन्न जिल्लाहरूबाट खोज्नु भएको हुनाले पनि आज पनि हामी उहाँसँग संवाद गर्दैछौँ। आज हामीले तितेपाती खेतीलाई चाहिँ व्यावसायिक प्रवर्धन गर्दै आउनुभएका व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ। ईश्वरराज बलामी हुनुहुन्छ, यामाशो प्रा.लीका कार्यकारी निर्देशक हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दैछौँ र संवाद गर्दैछौँ। विशेष गरी तितेपाती खेतीलाई चाहिँ कसरी चाहिँ हामीले व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुराको सेरोफेरोमा अलि बढी केन्द्रित हुने प्रयास गरेका छौँ र साँच्चीकै रूपमा आर्थिक समृद्धि बोक्दै गरेको तितेपाती चाहिँ कसरी चाहिँ कति मूल्यवान छ र कसरी चाहिँ मूल्यवान छ भन्ने कुराको सेरोफेरोमा पनि आज हामी अलि बढी केन्द्रित हुने प्रयास गरेका छौँ। ईश्वर सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर है?
आराम छ,
सरसँग केही ग्यापिङ पछाडि फेरि यही डेस्कमा मैले संवाद गर्नको लागि यहाँसम्म डाकेको छु, यहाँसम्म आउनु भएको छ, हामी धेरै आभारी छौँ।
धन्यवाद सर।
यहाँको समय अहिले कसरी बित्दैछ?
अहिले हाम्रो मुख्य समय चाहिँ यो तितेपातीको प्रबन्धनमा खर्चिरहेको छु मैले। अहिले जुन हाम्रो यो गर्मी सुरु भयो, तितेपातीको पालो आउनु सुरु भएको छ, अहिले सिजन सुरु भएको छ।
सिजन सुरु हुँदैछ। यहाँसँग यही डेस्कमा मैले अहिले भन्नै पर्छ, हाम्रा दर्शकहरूलाई विभिन्न जिल्लाहरूबाट धेरैले प्रतिक्रिया जनाउनु भएको थियो, यो विषय के हो, साँच्चीकै चाहिँ हाम्रो क्षेत्रमा भएका तितेपातीहरूलाई सङ्कलन गर्यो भने चाहिँ बजारीकरण हुन्छ त भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको थियो। पछाडिसम्म पनि कार्यक्रम प्रसारण भए पछाडि पनि उहाँहरूले एउटा कन्फ्युजन अथवा चाहिँ अझै जानकारी लिन खोज्नु भएको थियो, एउटा माहौल तातिया थियो यहाँको कुराकानीले गर्दा चाहिँ। त्यही भएर पनि अझै त्यो विषयलाई चाहिँ अझै जोड दिनको लागि पनि मैले यहाँसम्म डाकेको छु, यहाँ आउनु भएको छ। अब लागौँ, यहाँले यामाशो प्रालीबाट चाहिँ तितेपाती खेती प्रबन्धन गर्दै आउनु भएको छ।
हजुर, पक्कै पनि विगत केही वर्षदेखि चाहिँ यो हाम्रो नेपालको विभिन्न भागमा, पहाडी भागमा पाइने तितेपाती बढी मात्रामा चाहिँ उपत्यकामा पनि पाइन्छ। यसलाई चाहिँ प्रबन्धन गर्ने सम्बन्धमा चाहिँ मुख्य गरेर चाहिँ हाम्रो मुख्य काम भनेको त्यो पात पछाडिको भुवा भएको तितेपातीलाई चाहिँ प्रबन्धन गर्ने, यसलाई सुकाएर अथवा यसलाई के हो ग्राइन्डिङ गरेर यसको पातको भुवालाई रिफाइन गर्ने, जसलाई हामी मोक्जा भन्छौँ। जुन मोक्जा भनेको यो अकुपञ्चर विज्ञानमा, अकुपञ्चर साइन्समा चाहिँ यो उपचारमा प्रयोग गरिन्छ मोक्जिबिसन पद्धतिमा।
मग्जुभूषण पद्धतिलाई चाहिँ यहाँले तितेपाती प्रयोग गर्नुहुन्छ।
हजुर हजुर गर्छौँ हामी र यो चाहिँ विश्वमा प्रयोग हुन्छ र विशेष गरी क्रोनिक डिजिजहरूमा चाहिँ प्रयोग हुने भएको हुनाले यो नेपालमै यति तितेपातीको पाइन्छ र नेपालमै यस्तो खास किसिमको मोक्जा बनाउन सकिन्छ भने किन नगर्ने भन्ने सम्बन्धमा चाहिँ यो हामी लागि परेका छौँ। र वास्तवमा भन्नुहुन्छ भने यो स्थानीय जातको तितेपाती हो, कुनै विदेशबाट ल्याएको बिउ होइन। यो हाम्रो धेरै जिल्लाहरूमा यो पाइन्छ र यसलाई चाहिँ किन प्रबन्धन नगर्ने र यसबाट दुई चार पैसाको आम्दानी किन नगर्ने र किसानहरूको यो आय स्तरमा, जीवन स्तरमा किन नउकास्ने भन्ने सम्बन्धमा चाहिँ अहिले हामी लागि परेका छौँ। त्यो सँगसँगै चाहिँ नेपालमा उत्पादन हुने तितेपातीबाट हुने मोक्जिबिसन थेरापीबाट नेपालीहरूको रोग किन निको नपार्ने सम्बन्धमा पनि हामी लागि परेका छौँ।
पेसाको हिसाबले स्वास्थ्यकर्मी पनि हुनुहुन्छ यहाँ र तितेपातीलाई सँगसँगै चाहिँ प्रवर्धन अनि संरक्षण र एउटा व्यवसायीकरण सँगै गर्न खोज्नु भएको छ, सफल पनि हुनुभएको छ।
हजुर हजुर
यो सँगै जोडिएको प्रसङ्गलाई पनि साथ दिनुहोस् न, स्वास्थ्यसँगै जोडिएको कुरालाई।
हजुर, म सफल भइसकेको भन्दिनँ, सफल हुने क्रममा हो हामी। असीम सर, नेपालमा कुनै पनि औषधि अलमोस्ट औषधि विदेशबाट ल्याउनु पर्ने हुन्छ, अलमोस्ट इक्विपमेन्ट विदेशबाट ल्याउनु पर्ने हुन्छ। तर हेर्नुहोस्, तितेपाती विदेशबाट ल्याउनु पर्दैन, यहीँ उत्पादन हुन्छ। यो नेचरले, प्रकृतिले हामीलाई दिएको छ। र यो मोक्सिबेसन थेरापीबाट चाहिँ नसर्ने रोगहरूमध्येमा 50% रोगहरू चाहिँ यसमा उपचार गर्न सकिन्छ मोक्सिबेसन विधि। जस्तो उपचार उदाहरणको लागि विभिन्न किसिमको जोर्नी सम्बन्धी दुखाइ भयो, बाथ रोग भयो, कम्मर दुख्ने, नसा च्यापिएको, ढाड खिएको, हड्डी खिएको, प्यारालाइसिस भयो, टाउको दुख्ने, पेट दुख्ने, ग्यास्ट्राइटिस, महिलाहरूको महिनावारी सम्बन्धी रोगहरू, धेरै रोगहरूले उपचार गर्न सकिन्छ। र तितेपातीको प्रयोगबाट चाहिँ विभिन्न किसिमको स्किन सम्बन्धी डिजिजहरू पनि प्रयोगको पनि उपचार गर्न सकिन्छ। यति अथाह सम्भावना हुँदाहुँदै यसलाई किन प्रयोग नगर्ने?
पक्कै पनि।
अनि म एउटा के स्वास्थ्यकर्मी भएको नाताले, अकुपञ्चरिस्ट भएको नाताले अकुपञ्चर मात्र गरेर बसे नै हुन्थ्यो, मोक्जा कहीँ किनेर उपचार गरे नै हुन्थ्यो। तर प्रबन्धन गर्ने कसले त, यसको विस्तार गर्ने कसले त, कोही न कोही त अघि बढ्नै पर्यो। यदि नेपालमा भएको तितेपातीले मोक्जा उत्पादन गर्न सकिन्छ, कृषकहरूलाई दुई चार पैसा आम्दानी गर्न सकिन्छ र नेपालीहरूको रोगहरूको उपचार गर्न सकिन्छ भने यसको किन नलाग्ने? अर्को थप, यदि यसलाई निर्यात गर्न सकेको खण्डमा विदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ भनेपछि आर्थिकदेखि स्वास्थ्यसम्ममा यसले ठुलो ठुलो राम्रो काम गर्ने भएको हुनाले यसको प्रवर्धनमा म लागेको रहेछु।
जस्तो कि अब हामीले तितेपातीलाई प्रयोगमा अलिअलि मात्र ल्यायौँ होला पूजाआजाको लागि, त्यसै गरी अलि हामीले मल बनाउनको लागि पनि केही मात्रामा प्रयोग गरेका थियौँ, तर यसलाई चाहिँ अथवा हाम्रो स्वास्थ्यका लागि विभिन्न खालका समस्याहरूलाई चाहिँ समाधान गर्ने रहेछ भन्ने सन्देश आम जनताहरूलाई, आम किसानहरूलाई दिनु पनि आवश्यक छ। त्यसरी पनि आज यो विषयलाई अझै हामीले तितेपातीलाई व्यावसायिक रूपमा चाहिँ कसरी गर्न सकिन्छ अथवा यहाँहरूले बजारको ग्यारेन्टी लिनु भएको छ भने किसानहरूलाई किन समस्या त, अथवा कसरी गर्दा चाहिँ सफल बन्न सकिन्छ, यो विषयलाई अलि बढी केन्द्रमा राख्न खोजेको छु। यो विषयलाई अझै प्रश्न दिनुहोस् न।
होइन, यो हाम्रो विभिन्न उपचारको सिलसिलामा औषधि बनाउँदाखेरि अब आयुर्वेदिक औषधिमा पनि विभिन्न किसिमको जडीबुटीहरू मिसाउनु पर्ने हुन्छ। तर तितेपाती एउटा यस्तो बिरुवा हो, यस्तो प्लान्ट हो, एउटै बिरुवाले सयौँ रोगलाई उपचार गर्न सकिन्छ मात्र यसको भुवाले। अकुपञ्चर विज्ञान अन्तर्गत हाम्रो मानव शरीरमा भएको अकुपोइन्टहरूमा यसलाई बालेर यसको हिटद्वारा उपचार गर्ने विधिलाई मोक्जिबेसन भनिन्छ। यो रोगले नसर्ने रोगहरूमध्येमा 50% रोगहरूमा यसले उपचार गर्न सकिन्छ। र हामीले कृषकहरूलाई किन यस्तो प्रयोग नगर्ने सम्बन्धमा हजुरले भन्नुभयो, कृषकहरूको हेर्नुहोस्, हाम्रो खेतबारीको काल्नामा खेर गएको तितेपाती कति किसानहरूलाई यसले दुःख दिइरहेको छ, जति उखालेर फाले पनि सक्दैन, आकुवाई गर्छ प्रत्येक वर्ष। कृषकहरू वाक्क दिक्क भइरहनु भएको थियो। तर त्यही तितेपाती आज पैसामा परिणत हुँदैछ। अहिले कुनै एउटा ठाउँको म उदाहरण दिन्छु, कुनै समयमा यसरी नै कृषक दुःख दिएको तितेपाती अहिले त्यहाँको कृषकहरूले एउटा कृषकले अर्को कृषकको काल्नामा काट्न गयो भने झगडा हुन्छ अहिले। त्यतिसम्म पैसाको महत्त्व छ। यसलाई हामीले कसरी सङ्कलन गर्ने, कसरी यसलाई प्रबन्धन गर्ने र भोलि यसलाई कसरी बिक्री गर्ने सम्बन्धमा यामाशो प्रा.लीले मैले पहिला पनि भन्दा आएका थियौँ, बजारको ग्यारेन्टी लिन्छौँ हामी, तपाईँसँग उत्पादन भएको तितेपाती हामी खरिद गर्छौँ, जुन हामीले पातको पछाडिपट्टि भुवा भएको भनेका छौँ। यदि तपाईँले यस्ता किसिमको तितेपाती सङ्कलन गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ भने पक्कै पनि यामाशो प्रा.लीले चाहिँ कुनै निसङ्कोच हामी खरिद गर्छौँ। किन भन्नुहुन्छ, नेपालमा उत्पादित तितेपाती एकदम हाई क्वालिटीको छ, राम्रो क्वालिटीको छ र यसबाट हुने उत्पादन हुने मोक्जा पनि राम्रो क्वालिटीको हुन्छ र विदेशी बजारमा समेत पनि यसले मार्केट दिन सक्ने भएको हुनाले पक्कै पनि कृषकहरूको खेतमा खेर गएको यो तितेपाती अथवा व्यवसाय खेतीको रूपमा उत्पादन भएको तितेपाती चाहिँ हामी पक्कै पनि खरिद गर्छौँ।
जस्तो कि ईश्वर सर, अब यसलाई त्यति धेरै साह्रो प्राविधिक कुरा पनि रहेन र पछाडिपट्टि भुवा भएकोलाई चाहिँ हामीले अब त्यही जातलाई चाहिँ रोप्दा चाहिँ अब प्रशस्त उत्पादन गर्न सकिने आधार पनि भयो र एउटा उत्पादन भइसकेकोलाई पनि सङ्कलन गरे पछाडि चाहिँ यहाँहरूले खरिद गरिदिनु भएको छ।
हजुर, पक्कै पनि यसमा हामीले अहिले भनेको स्थानीय जातको हो, जुन जात चाहिँ पाइन्छ, जसलाई हामी बोटानिकल नेम चाहिँ आर्टेमेसिया भन्छौँ। आर्टेमेसिया अन्तर्गत पनि भल्गारिस र इन्डिका बढी मात्रामा नेपालमा पाइन्छ, त्यसको सेतो बुवा भएको। त्यस्तो खालको तितेपातीलाई हामीले ल्याएर सार्नु पनि सक्छौँ अनि उत्पादन गर्न पनि सक्छौँ र आफै प्राकृतिक रूपमा नेचुरली त्यो हाम्रो खेतबारीमा आएकोलाई सङ्कलन पनि गर्न सक्छौँ हामी। भनेपछि हामी इन्भेस्ट बिना नै हामी इन्कम पनि गर्न सक्छौँ हामी।
जस्तो सुरुवातमा लगानी चाहिँ भएन, लगानी नगर्दा पनि हामीले सुरुवात गर्न सकियो, काम गर्ने आँट भए मात्रै पुग्यो, तर त्यसमा चाहिँ आउने केही समस्याहरू, त्यस्ता समस्याहरू यही नै समस्या आउँछन् भन्ने त छैन होला है।
यो तितेपातीमा अब एउटा कुरा के हो भने व्यवसाय खेती गर्नुहुन्छ भने यसमा कुनै रोग लाग्दैन, यसमा कुनै फल फल्नु पर्दैन, फुल लाग्नु पर्दैन, पात भए भयो, सहिलो छ। हेर्नुहोस्, यदि तपाईँको तितेपातीमा मल र जल राम्रो दिनुभयो भने यसले चाहिँ प्रत्येक 2-2 महिनामा तपाईँले यसलाई टिप्न सक्नुहुन्छ, पात काट्न सक्नुहुन्छ। भनेपछि वार्षिक 5 देखि 6 पटकसम्म त बाली लिन सक्नुहुन्छ तपाईँले। यसले के भन्छ भने हामीले अरू खेतीहरूमा किरा र फट्याङ्ग्रा लाग्न सक्छ अथवा कुनै किसिमको रोग लाग्न सक्छ, तितेपाती रोग लाग्दैन। हेर्नुहोस्, यो आफै रोगसँग लड्ने क्षमता बढी भएको प्लान्ट हो र अरूको रोग लागेको के किरा फट्याङ्ग्रा लागेकोलाई इन्फेक्टिसाइडको, नेचुरल इन्फेक्टिसाइडको रूपमा चाहिँ यो तितेपातीको रस र गाईको गौत मिसाएर जुन हामीले छर्कने चलन छ नि, जुन चाहिँ बिखादीको सब्सटिच्युटमा त्यस्तै किसिमको यसले काम गर्यो भने योसँग किरा लाग्दैन यसलाई। त्यसै भएको हुनाले यो तितेपाती आफैमा एकदम बलियो शक्ति भएको, इम्युन सिस्टम बलियो भएको त्यो प्लान्ट भएको हुनाले यसलाई कुनै रोग लाग्ने सम्भावना छैन। यति मात्र हो कि राम्रो उत्पादन नहुने सम्भावना हुनसक्छ यदि मल जल भएन भने।
सानो हुन्छ, पात सानो हुन्छ, उत्पादन कम हुन्छ। तर पक्कै पनि यसमा फुल लागेर फुल झऱ्यो अथवा फलमा किरा लाग्यो भन्नु पर्दैन, पातमै हुने भएको हुनाले एकदम सहिलो खेती छ यो।
जस्तो कि अब किसानहरूले चाहिँ तपाईँहरूको कम्पनीसम्म ल्याउँदा चाहिँ सुकाएर ल्याउनुपर्छ है, कति दिन सुकाउनुपर्छ अथवा के के प्रक्रिया हुन्छ?
पक्कै पनि हजुर। 3-4 दिन घाममै सुकाउने हो, खास पात र मुन्टाहरू सुकाउने हो। डाँठ चाहिँ त्यो तितपातीको त्यो रुखमै छोड्ने हो भने मतलब काट्ने होइन। डाँठ नै छोड्यो भने चाँडै पालो आउन सजिलो हुन्छ। यदि हामीले डाँठ काट्यौँ भने त्यो पालो आउनलाई त अर्को हार्भेस्ट गर्नलाई चाहिँ टाइम बढी लिन्छ।
जस्तो कि एक हामीले व्यावसायिक रूपमा तितेपातीकै खेती गरियो भने चाहिँ अहिले देशभरबाट किसानहरूले हेर्दै हुनुहुन्छ, एक रोपनी जग्गामा चाहिँ कति जति उत्पादन गर्न सकिन्छ अथवा कति जति बिरुवा रोप्नुपर्छ भन्ने कुरा पनि रहन्छ, उहाँहरूको एउटा जिज्ञासा छ।
एउटा एक रोपनी जग्गामा अहिलेको हिसाबमा 5-6 हजार बिरुवा रोप्नुपर्ने हुन्छ हामीले अन्दाजको रूपमा। र एक रोपनी बराबर वार्षिक एभरेजमा चाहिँ एक टन सुकेको तितपाती उत्पादन हुन्छ। भनेपछि
त्यसबाट कति आम्दानी हुन्छ करिब करिब
लगभग 40 देखि 45 हजार आम्दानी हुन्छ। भने मतलब यदि तपाईँ 10 रोपनी जग्गामा लगाउनुहुन्छ भने 4 लाखदेखि 4.5 लाखमा इन्कम हुन्छ वार्षिक रूपमा।
वार्षिक रूपमा?
यसलाई एकपल्ट लगाएपछि सेकेन्ड वर्ष लगाउनु पर्दैन, लगाउनै पर्दैन, उत्पादन बढ्दै जाने हो।
दोस्रो वर्षबाट उत्पादन बढ्दै जान्छ,
र अलिकति हामीले के हेरविचार गर्नुपर्ने के छ भने अर्को झारपात बढी आउँछ कि अथवा कहीँ कमी छ कि अथवा कहीँ केही भएछ कि त्यो हेर्ने हो। बेला बेलामा तपाईँ पानी लगाइदिनु भयो भने यसको उत्पादन डबलै हुन्छ,
त्यति साह्रो मेहनत गर्नुपर्ने अवस्था पनि रहन्छ।
पर्दैन। हजुर हजुर, किनभने यो आफै यो वाइल्ड प्लान्ट भएको हुनाले यसको चाहिँ यो जरा चाहिँ जब फैलिएर गइसकेपछि जराबाट यसको अरू बिरुवा आउँछ।
जस्तो कि अब धेरै किसानहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई आवश्यक जानकारी पक्कै पनि यहाँहरूले कम्पनीगत रूपमा दिनुभएको छ, एउटा एग्रिमेन्ट नै गरेर अगाडि पनि बढाउनु भएको छ।
हजुर
बजारको ग्यारेन्टी हामी चाहिँ तपाईँहरूले उत्पादन गर्नुभयो भने हामी खरिद गर्छौँ भनेर पनि ग्यारेन्टी अगाडि नै अग्रिम भनेर पनि यहाँहरूले भन्नुभएको छ।
हजुर
यो पनि यतातिर पनि समस्या रहेन। अब हामीले चाहिँ व्यावसायिक रूपमा खेती गर्दा सुरुवातमा चाहिँ आवश्यक भूमि अनि बिरुवा पनि यहाँहरूले दिनुभएको छ है।
हजुर, यस्तो छ असिम सर, एउटा के कसरी बुझ्नुपर्छ भने हामी नेपालीले तपाईँ हेर्नुहोस् डाँडा काँडा सबै पाएको छ अहिले, कसैले खेती गर्ने यो हाम्रो युवा जनशक्ति चाहिँ विदेशमा पलायन भएका छन्। यदि तपाईँसँग 50 रुपियाँ जग्गा छ, पहाडमा त 50 रुपियाँ जग्गा भन्दा साधारण कुरा भए, 50 रुपियाँ जग्गा छ, 50 रुपियाँ जग्गामा तपाईँले के यो तितेपाती खेती गर्नुभयो, 50 टन उत्पादन गर्नुभयो भने त तपाईँले 20देखिको त 22 लाख 25 लाख तपाईँको आम्दानी गर्नुहुन्छ। र 20देखि 22 लाख आम्दानी गर्नलाई एकपल्ट तपाईँ लगानी गर्नुहुन्छ रोप्नको लागि, त्यसपछि तपाईँको त प्रत्येक वर्ष तपाईँको काट्दै सुकाउने मात्रै हो।
अलिकति समय होला, अनि बिरुवा पनि अब यहाँहरूले प्रोभाइड गर्नुभएको छ केही मात्रामा चाहिँ।
हजुर हजुर, 20-22 लाख रुपियाँ जुन इन्कम गर्नुहुन्छ नि तपाईँले, त्यो 20-22 लाख रुपियाँमा आधा मात्रै तपाईँले खर्च राख्नुहोस् न, खर्च भयो अरे ज्यामीको लागि अथवा हार्भेस्ट गर्नलाई, पानी लगाउनलाई, बाँकी 10-15 लाख रुपियाँ हुन्छ नि, कुन हाम्रो खेतीबाट उत्पादन दिन सक्छौँ हामी अहिले? नेपालमा यस्तो यो परम्परागत खेती छैन कि जसले 50 रुपियाँ जग्गामा 50औँ 20औँ लाख रुपियाँ आम्दानी गर्ने खालको। र हामीले के भन्छौँ, कुनै कृषकलाई हामी झुक्क्याएर यो खेती गर्नुहोस् भन्दैनौँ। सुरुमा 5 रुपियाँ गर्नुहोस्, 2 रुपियाँ गर्नुहोस्, तपाईँलाई फाइदा भए मात्र अनि अगाडि बढाउनुहोस्। यदि तपाईँको खेतीबारीको कालमा तितेपाती छ भने त्यहाँ सङ्कलन गर्नुहोस्, त्यो सङ्कलन गरेर तितेपाती हामी लिन्छौँ। यसले के भन्छ भनेदेखि हामीले खेती गर्नुहोस् पनि भन्दैनौँ, ए तपाईँका छ भने त्यो प्राकृतिक रूपमा उम्रेको तितेपातीमा सङ्कलन गर्नुहोस्, लगानी पर्दैन, समय मात्र तपाईँ इन्भेस्ट हो, समयको ग्यारेन्टी किन्ने ग्यारेन्टी हामी लिन्छौँ। उत्पादन भएको तितेपाती चाहिँ हामी किन्ने भएको हुनाले यसमा कुनै शङ्का गर्नु पर्दैन। र हामीले जुन अन्य बालीसँग अरू खेती छ जस्तो चाहिँ तपाईँले कुनै प्लास्टिक हाउस बनाउनु पर्दैन, कुनै किसिमको स्पेसल माटो जाँच गर्नु पर्दैन, कुनै किसिमको मल खादको विशेष खालको व्यवस्था गर्नु पर्दैन। यो तितेपाती आफू भएपछि यो आफै यति मात्रामा बढ्छ कि भोलि तपाईँलाई अरू के बिरुवा पनि नउम्रिने किसिमले यो बढ्छ यो।
अब कैयौँ वर्षसम्म यहाँहरूले उत्पादन गरिसकेको उत्पादन प्रोडक्टलाई चाहिँ यहाँहरूले खरिद गर्नुहुन्छ।
हजुर, अनि यस्तो छ, हामीले कम्तीमा पनि 5 वर्षलाई हामी खरिद गर्छौँ, 10 वर्ष खरिद गर्छौँ हामी, तर हामीलाई पनि प्रत्येक वर्ष हाम्रो डिमान्ड चाहिँ बढ्दै आउँछ। आज 10 टन छ भने भोलि 15 टन, 20 टन, 25 टन भएर आउँछ।
जस्तो कि अहिले यहाँहरूले निर्यात गर्दै हुनुहुन्छ है, कता कुन कुन देशमा निर्यात गर्दै हुनुहुन्छ यहाँले?
हजुर, हाम्रो निर्यात भनेको जापान मात्रै हो। हामीले जापानमा जुन निर्यात गर्ने छ भने जापानको डिमान्डलाई हामी पुरा गर्नै सक्दैनौँ हामी, त्यति डिमान्ड हुन्छ।
अब केही समयदेखि यहाँहरूले संस्थागत रूपमै यामाशो प्रालीबाट चाहिँ यस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, व्यावसायिक तितेपातीको प्रबन्धन गर्दै पनि आउनु भएको छ, खेती गर्न चाहनेहरूको लागि प्राविधिक सहयोग पनि उपलब्ध गराउनु भएको छ, एउटा परामर्श दिँदै पनि आउनु भएको छ। रेस्पोन्स कस्तो पाउनु भएको छ अहिलेसम्म?
एकदम रेस्पोन्स राम्रो मान्छु म चाहिँ, किनभने जुन कृषकहरूले मलाई एकपल्ट कृषकले फोन गरेको मैले अर्को अर्को किसिमको रिस पनि पोख्नु भएको थियो। नेपालमा एलोभेरा घिउकुमारी नबेच्ने देशमा तितेपाती पनि बेच्छ भनेर मलाई गाली गर्नुभएको थियो फोनमा एकपल्ट। तर त्यसलाई मैले खुसीका साथ एक्सेप्ट गरेको छु, मैले स्वीकारेको छु। कारण के भने नेपाल यस्तो देश हो, घिउकुमारी बिक्दैन, उखु बिक्दैन, किसानहरू मारमा पर्छन्। त्यो पक्कै पनि भएका कुराहरू हुन्, सत्य कुराहरू हुन्। तर हामी के भन्छौँ भने यदि तितेपाती तपाईँको सम्बन्धमा चाहिँ त्यो नसोच्नु होला। तपाईँलाई यदि तपाईँले मलाई दिने ग्यारेन्टी लिन सक्नुहुन्छ भने तपाईँलाई पनि म किन्ने ग्यारेन्टी लिन्छु। यदि तपाईँले मलाई यो वर्षमा तपाईँलाई 10 टन दिन्छु भने ग्यारेन्टी लिनुहुन्छ भने तपाईँलाई म एडभान्स पेमेन्ट पनि गर्न सक्छु अथवा तपाईँलाई ब्याङ्क ग्यारेन्टी पनि दिन सक्छु। तर तपाईँले पनि मलाई दिनु पर्यो। यदि तपाईँले दिन सक्नु भने के गर्ने त? त्यहाँसम्म हामी चाहिँ एकदम स्पष्ट छौँ। कृषकहरूको उत्पादन हामी किन्छौँ पक्कै पनि। अहिले म रसुवा नुवाकोटदेखि लिएर धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुरदेखि लिएर तपाईँ धेरै जिल्लामा घुमेको छु मैले।
धेरै जिल्लामा पुग्नु भएको थियो।
र अस्ति मात्रै मकवानपुर जिल्लाको पालुङमा यति राम्रो तितपाती पाएँ कि मैले जहाँ कृषकहरूलाई चाहिँ मैले ओरिएन्टेसन प्रोग्राममा जाँदाखेरि चाहिँ त्यही स्थानीय रूपमा यति राम्रो तितपाती रहेछ कि नसोचेको तितपाती त्यति राम्रो रहेछ। त्यहाँका किसानहरू पनि एकदम उत्साहित हुनुहुन्छ र त्यहाँ पनि उत्पादन मात्र नभइकन प्राकृतिक रूपमा उम्रेको तितपाती सङ्कलनको पनि काम भइरहेको छ। र यस्तो ठाउँ धेरै होला नेपालमा जो जहाँ म जान सकेको छैन, जहाँ पुग्न सकेको छैन। म कृषकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँको खेतबारीमा भएको तितपातीको नमुना पठाइदिनुहोस् मलाई। यदि त्यो नमुना नेपालमा हुने तितपातीको राम्रो नमुना छ भने म पक्कै पनि खरिद गर्छु।
यहाँहरूलाई स्याम्पल भए हुन्छ कि फोटो मात्रै भए पनि हुन्छ?
स्याम्पल पे हुन्छ, स्याम्पल पठाइदिने चाहिँ व्यवस्था गर्नु, किनभने हामीले पनि हेर्नु पऱ्यो, फोटोले सबै कुरा हुँदैन, धेरै कुरा हुन्छ तर थोरै कुरा चाहिँ हामीलाई पनि पक्कै पनि यो निर्णयमा पुग्नलाई चाहिँ यो स्याम्पल भए नै सबभन्दा बेस्ट हुन्छ।
जस्तो कि अब टाढा टाढाबाट आउँदा सुकेको भए पनि स्याम्पल भए हुन्छ यहाँहरूलाई।
सुकेकै चाहिन्छ हामीलाई, सो हरियो पर्दैन।
ए
हजुर
हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा छौँ। विशेष गरी यहाँहरूले यामाशो प्रालीबाट चाहिँ यस्ता खालका कार्यक्रमहरू ल्याउनु भएको छ, यहाँ आफै कार्यकारी निर्देशक पनि हुनुहुन्छ। अब कम्पनीले चाहिँ अहिलेसम्म गरेको कुराहरू यहाँहरूले चाहिँ तितेपातीलाई प्रशोधन आफै आफ्नै उद्योगबाट गर्नुभएको छ है?
हजुर, पक्कै पनि हामीले कृषकहरूको खेतबारीमा तितपाती सङ्कलन गर्छौँ। उहाँलाई जोखेको दिनमा हामी पैसा पे गर्छौँ। हामी कुनै पनि तितपातीलाई उधारमा हामी ल्याउँदैनौँ। ल्याएको तितपातीलाई हामी हाम्रो त्यो यो यामाशो प्रालीको यो फ्याक्ट्रीमा चाहिँ सुकाउँछौँ, सुकाएपछि ग्राइन्डिङ गर्ने, प्रोसेसिङ गर्ने काम गर्छौँ। र त्यसपछि एउटा किसिमको सिगरेट जस्तो लामो फर्ममा बनाउनु पर्ने हुन्छ, रोल गर्नुपर्ने हुन्छ, त्यो पनि हाम्रै फ्याक्ट्रीमै हुन्छ। र प्रत्यक्ष रूपमा चाहिँ 15-16 जना स्टाफहरू हाम्रो फ्याक्ट्रीमा कार्यरत छन्। त्यसभन्दा बढी मात्रामा कृषकहरू चाहिँ के यो हाम्रो खेतबारीमा सङ्कलनमा व्यस्त हुनुहुन्छ। र अहिले चाहिँ हामीले चाहिँ व्यवसाय खेती पनि सुरु गरिसकेका छौँ। दुई चार अहिले ललितपुर जिल्लामा, काठमाडौँ जिल्लामा गरेका छौँ हामीले।
अहिले कुन कुन जिल्लामा पुग्नु भएको छ व्यवसाय खेती?
अब मकवानपुरमा पनि सुरु गर्नेवाला छौँ हामी। नुवाकोटमा पनि कुरा भएको छ, सिन्धुपाल्चोकमा पनि हामी सुरु गर्छौँ। अब
तयारीमा हुनुहुन्छ।
एकदम लगभग तयारी भइसकेको छ। अब यो पानी पर्ने बित्तिकै बिहान उखालेर सर्ने मात्रै काम पाइन्छ। अब
अब एउटा यस्तो खालको जडीबुटीको रूपमा हामीले तितेपातीलाई लिने गरिन्छ, यस्ता खालका अन्य खालका जडीबुटीहरू पनि छन्, हामीले यस्ता खालका सम्भावनाहरू रहेछन् नि त, हामीले किन नखोज्ने भन्ने कुरा पनि आउँछ। र यहाँले यसरी प्रबन्धन गर्नुभएको छ लामो समयदेखि यही क्षेत्रमा लाग्दै गर्दा चाहिँ अब धेरै कुराहरू बुझ्नु पनि भएको छ, के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि हेर्नुहोस्, हामी जन्मिएको जुन ठाउँ छ त्यो जन्मिएको ठाउँको वरिपरिको जुन बिरुवाहरू, झार पतिङ्ग जति भन्छौँ हामी, त्यो सबै हाम्रो लागि बनेका हुन्। त्यो सबै एक आफ्नै औषधिमूलक गुण हुन्छन्। कुन झार कुन बिरुवा कसको लागि प्रयोग हुन्छ जान्नु मात्रै पर्ने हुन्छ। तर म तितेपाती कुरा गर्दाखेरि चाहिँ तितेपाती अहिले यस्तो झार हो कि मैले भने चाहिँ सयौँ रोगलाई उपचार गर्न सकिन्छ। यो नेपालको मात्र होइन, संसारको बिरामीलाई उपचार गर्न सकिन्छ यसले। र नेपालको तितेपाती यो हाम्रो जुन 0 मिटरदेखि लिएर 8848 मिटरसम्मको जुन हाम्रो यो प्राकृतिक बनौट छ, यसमा धेरै राम्रो खालको तितेपातीहरू पाइन्छ। र यसले हाम्रो मैले भनिसकेँ धेरै किसिमको नसर्ने रोगहरूमा यसले उपचार गर्न सकिन्छ। र विदेश जाने औषधिको रूपमा किन्नको लागि जाने विदेशी जुन हाम्रो नेपाली पैसा जान्छ त्यो रोक्न सकिन्छ। र हामीले आफैले यसको उपचार पनि गर्न सक्छौँ हामीले।
तितेपातीले विभिन्न किसिमको घरेलु उपचार पनि गर्न सक्छौँ हामी।
ईश्वर सर, जस्तै हामीले अब यो प्रसङ्ग पनि उठाइहालौँ, अन्तिम अन्तिममा खण्डमा छौँ। यहाँले चाहिँ Divya Sanjeevani hospital and research centre सञ्चालन गर्नुभएको छ, यहाँहरूको टिमद्वारा नै सञ्चालित पनि छ र विशेष गरी दीर्घ रोगहरूको लागि चाहिँ उपचार गर्दै आउनु भएको छ।
हजुर
यो प्रसङ्ग थोरै जोडिहालेँ मैले।
हजुर, पक्कै पनि दिव्य सञ्जीवनी हस्पिटल चाहिँ सुरु गर्नु पहिला त हाम्रो के कन्सेप्ट थियो भने कुनै पनि साइन्स, कुनै पनि विज्ञान पूर्ण सक्षम छैन। एलोप्याथिक होस्, आयुर्वेदिक होस्, अकुपञ्चर होस्, जुनसुकै होस्, सक्षम हुँदा हुँदा मान्छे मर्दै मर्ने थिएन नि। त्यसो हुनाले एक विज्ञानले एउटा साइन्सले गर्न सकेको उपचार अर्को साइन्सले गर्छ भन्ने आधारमा, एक साइन्सले अर्कोलाई सपोर्टिङ गर्नुपर्छ भन्ने आधारमा आयुर्वेदिक, फिजियोथेरापी, अकुपञ्चर, नेचुरोप्याथी एकै ठाउँमा दिने सोच भएका साथ हामीले आजभन्दा 8 वर्ष अगाडि दिव्य सञ्जीवनी हस्पिटल सुरु गरेका हौँ। र यहाँ प्रायः आउने रोगहरू भनेको यो दीर्घ रोगीहरू विभिन्न किसिमको औषधि हस्पिटलमा गएर थाकिसकेका बिरामीहरू यहाँ आउनुहुन्छ। र विशेष गरेर चाहिँ कम्मर दुख्ने, घुँडा दुख्ने, नसा च्यापिएका, साइटिका, प्यारालाइसिस भएको, यो टाउको दुख्ने, माइग्रेन भयो, कान कराइरहने, आँखाका नसा सुकेका, इन्टरनल अर्ग्यान्सका रोगहरू धेरै मात्रामा आउनुहुन्छ। हामीले एक विज्ञानले गर्न सकेका कुरामा आयुर्वेदिक विज्ञानले आयुर्वेदिक विज्ञानले गर्छौँ, अथवा त्यसलाई अकुपञ्चर पनि मर्ज गर्छौँ, अथवा फिजियोथेरापी पनि मर्ज गर्छौँ। यसरी हामीले रोगको उपचार गर्छौँ।
अब यो पद्धति तितेपातीलाई पनि प्रयोगमा ल्याउनु भएको छ।
पक्कै पनि यहाँ तितेपाती बढी मात्रामा प्रयोग गर्छौँ हामी। मोक्जिबेसन थेरापीले हामी बढी मात्रामा प्रयोग गर्छौँ र यहाँ चाहिँ अझ मोक्जाबात, त्यो तितेपातीले सेक्ने विधि पनि हुन्छ, त्यो पनि प्रयोग गर्छौँ हामी।
यति बहुआयामिक जडीबुटीलाई, अमूल्य जडीबुटीलाई यहाँले तितेपातीलाई चाहिँ कसरी लिने गर्नुभएको छ?
हेर्नुहोस्, यसलाई खानुहुन्छ, खाँदाखेरि पनि यसलाई यसको विभिन्न किसिमको हाम्रो इन्टरनल रोगहरू निको हुन्छ, जस्तो प्रेसर, सुगर, जुन रगत सम्बन्धी रोगहरू हुन्छ नि, यसले खाँदाखेरि पनि फाइदा गर्छ। र हामीले तितेपाती यस्तो एउटा झार हो, यस्तो एउटा हो जसले देशको अर्थतन्त्रलाई पनि हल्लाउन सक्छ, यसले माथि उठाउन सक्छ।
माथि उकास्न सहयोग गर्छ। ईश्वर सर, हामी अन्तिममा छौँ, लाखौँ दर्शकहरूले, किसानहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि किसानलाई के भन्न चाहन्छु भने यो यस्तो तितेपाती यस्तो किसिमको झार हो, तपाईँ हामीले यो परापूर्वकालीन गरिरहेको जुन खेती छौँ त्यसमा थोरै मात्रा तपाईँको आर्थिक सहयोग दिन सक्ने, आर्थिक लाभ दिन सक्ने झार हो, जसले चाहिँ तपाईँको आर्थिकसँगदेखि लिएर स्वास्थ्यसम्म यसले काम गर्ने हुन्छ। तपाईँले प्राकृतिक रूपमा तपाईँको खेतबारीमा उम्रेको तितेपाती टिप्नुहोस्, आर्थिक लाभ लिन सक्नुहुन्छ। होइन तपाईँ व्यवसाय खेती गर्न चाहनुहुन्छ भने पनि पक्कै पनि हामी तपाईँको लागि सहयोग गर्न तयार छौँ।
कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न।
9851023904, 9851023904, मलाई
9851023904।
94। हजुर, पक्कै पनि मलाई सम्पर्क गर्नुहोला। म तपाईँको लागि सधैँ सहयोग गर्नेछु, सहयोगमा हुनेछु। र यति मात्र हो कि खेर गएको तितेपातीबाट पैसा बनाउनुहोस्।
हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
धन्यवाद, तपाईँलाई धन्यवाद सर।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले तितेपातीको पनि यति धेरै सम्भावना छ, आर्थिक समृद्धिसँग प्रत्यक्ष रूपमा चाहिँ सम्भावना बोकेको तितेपाती सँगसँगै यसै विषयमा जोडिएका कुराहरू हामीले जोड्दै थियौँ। आज हामीले विशेष गरी तितेपातीलाई चाहिँ हामीले अझै प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने कुराको सेरोफेरोमा हामी केन्द्रित हुँदै थियौँ। यदि आजका अतिथिसँग कुराकानी गर्न चाहनुहुन्छ, तितेपातीसँग विषयमा जोड्न चाहनुहुन्छ भने 9851023904, 9851023904मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारी सँगसँगै आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाका साथमा अवश्य उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।